गत प्रश्नतिर लागौँ। प्रश्न number 1, Rara lake is the biggest lake in Nepal. C number option correct. प्रश्न number 2, my brother is a teacher. A number option correct. प्रश्न number 3, he is an honest man. B number option correct. प्रश्न number 4, he will meet us in the park. A number option correct. प्रश्न number 5, I walk by football. C number option correct. प्रश्न number 6, what is the plural form of the noun child? चाइल्डको plural form के हुन्छ? Children. C number option correct. प्रश्न number 7, the singular form of watches. वाचेसको singular form watch. D number option correct. प्रश्न number 8, the human body content 2206 bones. यो कुन सेन्टेन्स हो? सिम्पल प्रेजेन्ट टेन्स हो। A number option correct. प्रश्न number 9, which of the following sentence is in the simple past? Simple past sentence कुन हो? B number option correct. The body break the glass. प्रश्न number 10, she will be here is an example of. यो के को इक्जाम्पल हो? सिम्पल फ्युचर टेन्सको। C number option correct. प्रश्न नम्बर 11, 120लाई 12ले भाग गर्दा भागफल कति हुन्छ? 120 बाई 12 गर्दा 10 हुन्छ। B number option correct. प्रश्न नम्बर 12, 788मा 349 घटाउँदा कति बाँकी हुन्छ? बी नम्बर अप्सन करेक्ट, 439 हुन्छ। प्रश्न नम्बर 13, रु 400मा किनेको बटाई रु 500मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? नाफा प्रतिशत भनेको SP minus CP equal to 100 हुन्छ नाफा। अनि नाफा प्रतिशत इक्वल टु वास्तविक नाफा बाई सिपी इन्टु 100, 25% हुन्छ। सी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 14, यदि 5x plus 2 equal to x plus 14 भए एक्सको मान कति हुन्छ? बी नम्बर अप्सन करेक्ट, 3 हुन्छ। प्रश्न नम्बर 15, राधाले प्रति कोटा रु 40का दरले 10वटा नारियल किनेर प्रति कोटा रु 55का दरले बेच्दा उनलाई कति नाफा हुन्छ? अगाडि एउटाको निकाल्ने अनि त्यसपछि गुणा गर्दा 150 हुन्छ। D number option correct. Sagarmatha कुन प्रकारको नाम हो? व्यक्तिवाचक नाम हो। सी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 17, तलका शब्दहरूमध्ये सर्वनाम बुझाउने शब्द कुन हो? हामी हो। D number option correct. प्रश्न नम्बर 18, तलका मध्ये कुन शब्दले विशेषण जनाउँछ? गौरो। बी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 19, रामाले सीतालाई सहयोग गरिन्। सी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 20, सरिताबाट प्राय गल्ती भइरह हुन्छ। D number option correct. प्रश्न नम्बर 21, हामी शब्दको एक वचन तलका मध्ये कुन शब्द हुन्छ? म हुन्छ। ए नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 22, भाववाचक नाममा तलका मध्ये कुन पर्छ? माया पर्छ। ए नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 23, इच्छाधीनको विपरीतार्थक शब्द तलका मध्ये कुन हो? बाध्यता। डी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 24, तल दिएका शब्दका जोडाहरूमध्ये एक अर्कामा विपरीतार्थक जोडा कुन हो? भनेको लौकिक र अलौकिक। बी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 25, गुण शब्दको विपरीतार्थक शब्द तलका मध्ये कुन हो? दोष हो। डी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 26, क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? सी नम्बर अप्सन मधेस प्रदेश। प्रश्न नम्बर 27, तराई क्षेत्रको वर्गीकरणमा समावेश नभएको जिल्ला तलका मध्ये कुन हो? बाँके पनि छ, बर्दिया पनि छ, कैलाली पनि छ, धनकुटा छैन। डी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 28, क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? A number option correct, Sephok Sindhi राष्ट्रिय निकुञ्ज हो।
सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भने राणा राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 29, कस्तुरी मृग पाइने र राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो? डी नम्बर अप्सन करेक्ट, पर्सा हो। प्रश्न नम्बर 30, तलका मध्ये दोस्रो स्तरको नदी कुन हो? सी नम्बर अप्सन करेक्ट, बागमती हो। प्रश्न नम्बर 31, नेपालको सबैभन्दा लामो नदी कुन हो? कर्णाली हो। डी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 32, पृथ्वी राजमार्गको निर्माण कुन राष्ट्रको सहयोगमा भएको हो? डी नम्बर अप्सन करेक्ट, भारतको। प्रश्न नम्बर 33, सुर्खेतदेखि जुम्ला जोड्ने राजमार्गलाई कुन नामले चिनिन्छ? D number option correct, Rapti राजमार्ग। प्रश्न नम्बर 34, नेपालको राष्ट्रिय फुल कुन हो? लाली गुराँस। ए नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 35, नेपालको राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामीका रचनाकार को हुन्? Pradeep Kumar Rai. B number option correct. प्रश्न नम्बर 36, नेपालको राष्ट्रिय झन्डामा रहेको चन्द्रमा कतिवटा कोण रहेका छन्? डी नम्बर अप्सन करेक्ट, 12वटा। प्रश्न नम्बर 37, प्रदेश सभा निर्वाचन प्रयोजनको लागि देशभरमा कतिवटा निर्वाचन क्षेत्र कायम गरिएको छ? 110वटा। ए नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 38, राजनैतिक आधारमा नेपाललाई कतिवटा प्रदेशमा विभाजन गरिएको छ? 7वटा प्रदेशमा विभाजन गरिएको छ। सी नम्बर अप्सन करेक्ट। त्यसै गरी प्रश्न नम्बर 39, कोलम्बो कुन देशको राजधानी हो? Sri Lanka. D number option correct. प्रश्न नम्बर 40, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन SAARC मा कतिवटा देश सम्मिलित छन्? 8वटा। डी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 41, नेपाली सेनामा क्याप्टेन कुन पदलाई भनिन्छ? नेपाली सेनानी। ए नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 42, सूर्य अङ्कित दर्जानिक चिन्ह नेपाली सेनाको देहायका मध्ये कुन दर्जाको हो? बी नम्बर अप्सन करेक्ट, जमादार। प्रश्न नम्बर 43, नेपाली सेनामा रहने प्युट दर्जाको राजधानी चिन्ह के हो? भनेको एक फिता। ए नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 44, नेपाली सेनाको सबैभन्दा तल्लो तहको पद कुन हो? Followers. C number option correct. प्रश्न नम्बर 45, प्रधान सेनापतिको नियुक्ति कसरी हुने व्यवस्था छ? सी नम्बर अप्सन करेक्ट, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने। प्रश्न नम्बर 46, राष्ट्रिय सुरक्षा परिषदको सचिवालय को हुने व्यवस्था रहेको छ? ए नम्बर अप्सन करेक्ट, रक्षा मन्त्रालयको सचिव। प्रश्न नम्बर 47, सैनिक ऐन 2063 बमोजिम कस्तो व्यक्ति नेपाली सेनामा नियुक्त हुन अयोग्य मानिनेछ? भने माथिका सबै गैर नेपाली नागरिक, नैतिक पतनदेखि फौजदारी अभियोगमा कसुरदार ठहरिएको, मानव अधिकार हननमा कसुरदार ठहरिएको। डी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 48, तलका मध्ये कस्ता व्यक्ति सैनिक ऐन 2063 को क्षेत्र अधिकारभित्र पर्दैन? संयुक्त कारबाहीमा परिचालित अन्य सुरक्षा निकायका सुरक्षाकर्मीहरू। सी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 49, नेपाली सेनामा कार्यरत सिपाही कति वर्षसम्म सेवामा रहन पाउने व्यवस्था छ? 46 वर्षसम्म। ए नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 50, नेपाली सेनामा कार्यरत महासेनानीको अध्ययन बिता कसले स्वीकृत गर्ने सक्ने व्यवस्था रहेको छ? रक्षा मन्त्री। ए नम्बर अप्सन करेक्ट। प्रश्न